यहाँ आएको छ।
सरकारले गर्नुपर्ने काम भनेको अब सबै हरेक दर्शकहरूलाई, हरेक जनतालाई एउटा साथ दिने हो होइन, दुःखको बेला साथ दिने हो। त्यही भएर त हामीले सरकारहरूलाई भोट राख्छौँ, कसलाई भोट राख्यो भने एउटा जस।
बेवारिसीको लागि पनि बोलिदिनुपर्छ। यी बेवारिसी भने पनि नेपाली नागरिक हुन्, ती कोही पनि नभएका व्यक्ति भनेर सडकमा फालिएका पनि ती मान्छे हुन् क्या। तिनीहरूलाई हेला गर्नु हुँदैन, नगर हेला, कसैले पनि नगर। खुसी लागेको छ, यो आवाज ठाउँसम्म पुगोस् र बेवारिसीको लागि पनि कसैले बोलिदियोस् क्या, उसले जस्तै गरेर आइदियो सडकमा घाटमा हिजो राति अस्ति राति।
खाना निकालौँ, यता खाना छ हाम्रो, ल खाना निकालौँ।
पहिला यता यहाँ उहाँहरूले उहाँ हेर्ने भन्नुभएको छ कि।
ठिक छ आकाश सर, तपाईँलाई स्वागत छ है। स्वागत
यता धेरै धेरै धन्यवाद।
Thank so much.
ठिक छ, खाना निकाल्दै गरौँ न, यहाँ निकाल्नु सर पनि अब जाने मान्छे त नि। अब दिदी ल आउनु, अब सबैलाई बाँड्नु है। हजुर हजुर, अर्को लिएर आउनु, अर्को लिएर आउनु। जो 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 लाइन दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यतिखेर आकाश श्रेष्ठले खाना बाँड्दै हुनुहुन्छ। यहाँ आकाश श्रेष्ठ आज पशुपतिमा आएर आफ्नै हातले खाना बाँड्दै हुनुहुन्छ। आकाशजी कस्तो महसुस गर्दै हुनुहुन्छ?
यो अब अवसर पाउँदा एकदमै खुसी छु म है।
हजुर,
सिक्किममा त्यस्तो मौका त पाउँदैन कहिले पनि होइन।
हजुर हजुर
अब यहाँसम्म मलाई बोलाइदिनु भएको छ हाम्रो दिपेश सरले होइन।
हजुर,
आज पुण्य काम गर्ने मौका पाएको छु र यसको लागि धेरै धेरै धन्यवाद गर्न चाहन्छु हाम्रो दिपेश सरलाई।
हुन्छ, हामी पछाडि पनि खाना पनि बाँड्नु पऱ्यो नि त।
Welcome, welcome.
यतिखेर आकाश श्रेष्ठले निरन्तर खाना बाँडिरहनु भएको छ।
हरूले गर्ने काम हो, किनकि दिन दैनिकी हाम्रो कोरोना बढ्दै गएको छ र यो साथसाथै लकडाउनले गर्दा पनि धेरैजना हाम्रो दर्शक जनताहरू जति हुनुहुन्छ सबैजनाले भोकले दिन बिताउनु पर्ने भएको छ। र I think यो सबै हाम्रो जो जो हाम्रो भलिन्टियरहरू हुनुहुन्छ, हाम्रो यो रेड क्रस सोसाइटी हाम्रो दिपेश सर हुनुहुन्छ, उहाँहरूले जुन काम गर्नुभएको छ एकदमै राम्रो राम्रो काम गर्नुभएको छ र आगामी दिनहरूमा सफलताको शुभकामना गर्न चाहन्छु होइन।
हजुर, आज हाम्रो दिपेश सरको बुवाको पुण्यतिथिको दिन होइन, उहाँले बिहानदेखिको निरन्तर खटेर आफ्नै हातले खाना पकाएर पशुपतिमा आइसक्नु भएको छ।
हजुर,
उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त विशेष गरी धन्यवाद गर्न चाहन्छु उहाँलाई, किनकि आज उहाँको बुवाको जुन पुण्य काम गर्नुभएको छ होइन, पुण्य कामले गर्दा पनि उहाँलाई सबै जनताहरूबाट आशीर्वाद मिलोस् होइन, सबैले एकदमै राम्रोसँग उहाँलाई माया व्यक्त गरोस् होइन।
हजुर हजुर हजुर।
त्यही भन्न चाहन्छु, हजुरलाई धन्यवाद दिन चाहन्छु होइन सर, किनकि मलाई यहाँसम्म एउटा आउने माहौल मिलाइदिनु भयो र यहाँसम्म आएर एकदम एउटा पुण्य काम गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही हो।
जस्तै आकाश सर, यहाँनिर अहिलेको माहौल तपाईँले निहाल्नु भएको छ र चाहिँ बेवारिसीहरूलाई खाना पनि खुवाउनु भएको छ, बाँड्नु भएको छ, कस्तो रहेछ, के भन्नुहुन्छ? सरकारलाई के भन्नुहुन्छ, सम्बन्धित निकायलाई के भन्नुहुन्छ?
यो कुरामा त एकदमै म निशब्द छु, किनकि अब हाम्रो यो अहिलेको जुन सिचुएसन छ, सरकारले जुन हाम्रो एउटा गतिविधिलाई गर्नुभएको छ त्यो एकदमै अलि जायज छैन जस्तो लाग्छ।
सरकारले गर्नुपर्ने काम भनेको अब सबै हरेक दर्शकहरूलाई, हरेक जनतालाई एउटा साथ दिने हो होइन, दुःखको बेला साथ दिने हो। त्यही भएर त हामीले सरकारहरूलाई भोट राख्छौँ, कसलाई भोट राख्यो भने एउटा जसले चाहिँ हामीलाई साथ दियोस्, पछि गएर यस्तो अवस्थामा हामीलाई साथ दिने भनेर त्यस्तोलाई हामीले रोज्छौँ। तर अहिलेको अवस्थामा धेरै जस्तोले अलि हेलचेक्राइ गर्नुभएको छ होइन, साथ दिनुभएको छैन। यसरी हाम्रो सडक सडकमा हाम्रो व्यक्तिहरू सबैजना यसरी भोकमरी बस्नु परिरहेको छ र त्यसले गर्दा म आग्रह गर्न चाहन्छु सबैजनालाई, सरकारको टिमलाई भन्दा नि हामी व्यक्तिगत एउटा मानवता भएर सबैलाई आग्रह गर्न चाहन्छु कि यसरी अब जो जसले दुःख पाउनु भएको छ सबैलाई एउटा साथ दिनु होला। अब त्यही हो, अब आगामी दिनहरूमा चाहिँ एउटा मानवताको हिसाबले भए पनि होइन सबैलाई सहयोग गर्ने, हुन सक्नेले सहयोग गर्नु होला भन्न चाहन्छु म चाहिँ।
जुन विनयजङ बस्नेतलाई चाहिँ तपाईँले पहिल्यैदेखि चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन?
चिन्छु होला, चिन्छु। आज विनय सर आउनु भएको छैन कि
हजुर
आउनु, एकछिन आउनुहुन्छ, तपाईँलाई सम्झिरहनु भएको,
आउनु छ होला, उहाँसँग भेट्ने रेकर्ड पनि थियो होइन।
हजुर
उहाँको जुन काम छ मैले हेर्छु होइन, एकदमै राम्रो लाग्छ। I think सबैजना मान्छे एउटा व्यक्तिमा त्यस्तो भावना हुनुपर्छ जस्तो लाग्छ होइन। एउटा सोसल वर्क गर्ने एउटा हुन्छ नि, अब व्यवहारिक लासलाई उहाँले एउटा ठाउँमा राखेर सहयोग गर्नुहुन्छ होइन, त्यसले गर्दा उहाँलाई चाहिँ एकदमै एउटा भगवान्को रूपमा मान्छु म चाहिँ।
विनयजङ बस्नेतले यहाँ खाना मात्रै नखुवाएर तपाईँको पशुपतिमा बेवारिसे लासहरू पनि जलाउनुहुन्छ उहाँले होइन। उहाँलाई चाहिँ तपाईँको हामी उहाँ लगायत हाम्रो पवित्राजी हुनुहुन्छ, सपनाजी हुनुहुन्छ, उहाँ विनयजङ बस्नेत आइसक्नु भयो भनी निकाल्नु भएको छ उहाँलाई।
आउनुभयो ठ्याक्कै।
हाम्रो विनय सरलाई।
हजुर,
त्यही त मैले भनिहालेँ, एउटा व्यक्तिमा हुनुपर्ने गुण होइन, एउटा सहयोगी र एउटा सायद लाग्छ कि एउटा भगवान्ले नै पठाएको व्यक्ति हुनुहुन्छ उहाँ, जस्तै सहयोग गर्ने, अब दुःख परेको बेला व्यक्तिहरूलाई सहयोग गर्ने, व्यवहारिक लासलाई जलाउनेदेखि लिएर त्यो मानवतामा हुनुपर्ने एउटा गुण चाहिँ उहाँमा पाएको छु। तर सायद धेरैले जस्तोमा त्यस्तो गुण पाइन्न होला जस्तो लाग्छ।
हजुर, जस्तो तपाईँलाई चाहिँ आज पूजाजी पनि तपाईँसँगै आउनुहुन्छ कि भन्ने अपेक्षा पनि थियो, आउनु भएन नि? म
होइन, यस्तो छ, अहिलेको लकडाउन खुलेपछि पहिला जति पनि कामहरू बाँकी थियो त्यो सबै काममा व्यस्त भएको कारणले गर्दा आज चाहिँ मेरो एउटा फ्री टाइम मिलेको भएर आउनु पाएँ, तर उहाँको चाहिँ अलिक व्यस्त भएर आउनु पाउनु भएन। अवश्य पनि फेरि मौका पायो भने हामी आउँछौँ सँगै।
सँगै आउनुहुनेछ तपाईँहरू।
हजुर हजुर।
जस्तो अहिले पछिल्लो समय सडकमा चाहिँ नि जुन कुलमानको विषयलाई लिएर आन्दोलनहरू चलिरहेछ, सरकारले धरपकड गरिरहेछ, तर गुनासो के छ भने कलाकारहरूले चाहिँ आफ्नो ठाउँबाट यो विषयमा बोलेनन् भन्ने खालको प्रतिक्रियाहरू पनि आएको छ। तपाईँको व्यक्तिगत तर्फ र चाहिँ सिङ्गो नेपाली कलाकारिता क्षेत्रबाट के भन्नुहुन्छ तपाईँ?
होइन, कलाकारिता क्षेत्रबाट पनि हामीले पहल गरिरहेछौँ, किनकि एउटा चाहिने व्यक्ति जो देशमा उज्यालो ल्याउनु भएको छ कुलमान सरले, त्यो व्यक्ति हामीलाई फेरि पनि चाहिन्छ, किनकि सबैको माग त्यही छ। यसरी हामी रात दिन अँध्यारोमा बस्न चाहिँ अलि लायकको छैन जस्तो लाग्छ होइन। नेपाल अब दोस्रो जलस्रोतको धनी देश त्यहीमाथि, र यो हाम्रो जति पनि यो हाम्रो करप्सनहरू भइरहेको छ होइन, त्यो सबै सरकारहरूले नै गरिरहनु भएको छ होइन। देशमा हुने जुन आम्दानी गरेर जुन एउटा डेभलप गर्न सकिन्थ्यो होइन, एउटा आर्थिक रूपमा सबैलाई पुग्न सकिन्थ्यो, त्यो अहिले भएको छैन र सायद यो पनि सरकारकै रूप होला। त्यही भन्न चाहन्छु सरकारहरूलाई पनि होइन, हामी कलाकार क्षेत्रबाट पनि हामी पहल गरिरहेको छौँ र अन्य आम जनताबाट पनि हामीले सबैजना मिलेर पहल गरौँ भन्न चाहन्छु एउटा।
हजुर, जस्तो लगभग अब अन्त्यतिर छौँ हामी।
विनय सर आउनुभयो,
यता आउने त, यहाँ आउने,
यता आउनु न यता।
ल, धेरै धेरै धन्यवाद। छोरी
अगाडि नसर्नु नसर्नु, त्यसै बस्नु।
दिनेश, धेरै ठुलो अहोभाग्य हो
नायक आकाश श्रेष्ठजीलाई सम्मान गर्ने कार्यक्रम पनि
विनय सर, आज आकाश श्रेष्ठ सर यहाँ आउनुभएको छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
रहेको छ। रहेको छ। आकाश
होइन। अब यो कुनै एकदम म त हामी सबैजना एकदम स्पिचलेस, के भनौँ,
सडकमा रहेका भोकाहरूलाई यति बेला खाना खुवाउने कार्यक्रम पनि चलिरहेको छ।
एउटा सम्पूर्ण चलचित्र जगतकै प्रतिनिधित्व गरेर एउटा युवा कलाकार जो सामाजिक मन छ, हामी देख्ने गर्थ्यौँ फिल्मको पर्दातिर, सुन्ने गर्थ्यौँ कतै सामाजिक मन भएका व्यक्तिहरू जो चलचित्र क्षेत्रमा पनि अलिकति चाख राख्छन्, ती व्यक्तिहरूले भन्ने गर्थे आकाश श्रेष्ठ एउटा यस्तो व्यक्ति हो जो सामाजिक मन छ त्यो व्यक्तिमा भनेर भन्थे। आज ज्वलन्त हामीले देख्न पाएको छौँ मैले होइन।
एकदमै एकदमै
मलाई अब यो जतिको खुसीको कुरो, यो खादा भने मेरो तर्फबाट होइन, हाम्रो तर्फबाट होइन, सबै हाम्रो परिवार छन् यतातिर सडकमा बस्ने बेसारा व्यापारीहरू होइन।
ए हजुर, धन्यवाद सर।
खुसी लाग्छ होइन। आकाशसँग सबैले धेरै कुरा सिक्नुपर्छ। म आकाश अब सानै होला उमेरमा, धेरै हौसला दिएको छ।
एकदमै हामीलाई चाहिँ यति धेरै खुसी लागेको छ कि एक वचनमा चाहिँ उहाँ आइदिनु भयो कि यो सडकमा, सडकको
होइन पहिला
हामीले धेरै व्यवहारिक चाहिँ लासको मलामी आउनुपर्छ, व्यवहारिक चाहिँ लासको लागि के गर्दै हो, बोल्दै हो, चर्चित मयौँ भन्ने अभियन्ताहरूलाई गुहार्यौँ, चर्चित चर्चित भनौँ न नायक नायिकाहरूलाई पनि भन्यौँ, ए व्यवहारिक चाहिँ लास यहाँ छन् दाइ आइदिनुहोस् भनेर।
मान्छेहरूको लागि। एकदमै।
मैले अहिले पनि कल लग यहीँ छ होइन, तपाईँ भन्नुहुन्छ भनेदेखि अहिले म फोनको को चाहिँ त्यो भनौँ न के भन्छ त्यसलाई, त्यो कल रेकर्डहरू म होइन त्यो देखाउन सक्छु, कल रेकर्डै छ, हुन्छ अथवा समय छैन अथवा फुर्सद छैन भनिदिनुहुन्छ क्या।
कल डिटेल।
तर आकाश अस्तिदेखि भनौँ न हामीलाई पहिलादेखि नै यहाँ आउनको लागि, यो हाम्रो लागि आएको होइन, सडकका ती बेसहारा व्यवहारिसे यिनीहरूको पनि आवाज आज धेरैजनाले सुन्नुहुन्छ, त्यो आवाजलाई ठाउँसम्म पुर्याइदिनुको लागि आएको हो होइन। एकदम खुसी लागेको छ, एकदम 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 खुसी लागेको छ होइन। र
तपाईँलाई पहिल्यैदेखिको उहाँले निगालिराख्नु भएको रहेछ, धेरै पहिलादेखि चिनिराख्नु भएको रहेछ, तपाईँको सामाजिक कामलाई उहाँले धेरै नै मानिराख्नु भएको रहेछ होइन। अब यो सबै कुराहरू उहाँले गरिरहँदाखेरि तपाईँलाई चाहिँ तपाईँ यो फिल्डमा आएर उहाँले यसरी तपाईँलाई तपाईँको बेवारिसे मानिसहरूलाई खाना खुवाइराख्दाखेरि तपाईँले कस्तो रूपमा निगाल्नु भएको छ उहाँलाई?
होइन, मैले त भनिहालेँ नि, अब मन दुख्यो। एउटा त्यस्तो खालको चलचित्रकर्मी पनि छ जो यहीँ आएर जस्तो लकडाउनको बेला छ, भनौँ न बन्दाबन्दी बेला छ, उसले नपुग्दो केही छैन। आकाश श्रेष्ठ एउटा हुन्छ नि अहिलेको अथवा एउटा पुरानो पुस्ता नयाँ पुस्ताको एउटा चलचित्रकर्मी एउटा हामी फिल्मको पर्दामा देख्छौँ। तर फिल्मको पर्दामा जसरी हामीले चाहिँ नि एउटा कहिले हिरो बनाइरहेको, कहिले कसलाई गाली गरिरहेको, कहिले कसलाई कोहीसँग माया प्रेम गाँसिरहेको, त्यो आफ्नो ठाउँमा छ। तर सामाजिक मन भएका कलाकार पनि छन् है। एकदम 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 मेरो आँखाबाट आँसु आएको छ होइन। तर यो चाहिँ नि म धेरै एउटा चलचित्र जगतकै प्रतिनिधित्व गरेर आएको हो क्या। यो सबैले बुझ्नुपर्छ। आकाशबाट व्यवहारिसीको लागि पनि बोलिदिनुपर्छ। ए व्यवहारिसी भने पनि नेपाली नागरिक हुन्, ती कोही पनि नभएका व्यक्ति भनेर सडकमा फालिएका पनि ती मान्छे हुन् क्या। तिनीहरूलाई हेला गर्नु हुँदैन, नगर हेला, कसैले पनि नगर, पाप लाग्छ यी व्यवहारिसी भएर सडकमा कुन दिन कुन मान्छे कसरी सडकमा पुग्छ भन्ने कुरो कसैलाई थाहा हुँदैन, कसैले पनि थाहा हुँदैन। सडकका मान्छे मलमा पुगेका छन्, मलका मान्छे सडकमा आएका छन् होइन। यो बेलामा आज आकाश श्रेष्ठलाई म ग्रान्ड सल्युट, म होइन, तर यो ऊबाट सिक्नुपर्छ, धेरैले सिक होइन।
होइन कस्तो कुरा
आज म फलानु नायक फलानु नायिका, आज मेरो नाम यति छ, फ्रेम यति छ, त्यो के पनि होइन, त्यो के पनि होइन, के पनि होइन। आएर मर्ने भने पशुपति आर्यघाटमै हो, 3 बाल्टी पानीले पखालेपछि सिद्धियो होइन। तर आकाश जस्तो आज एउटा यहाँ आएको छ होइन, एकदम खुसी लागेको छ, एकदम एकदम खुसी लागेको छ।
एउटा छुट्टै खुसी, संसारकै सबैभन्दा खुसी लाग्यो हामीलाई होइन, किनकि हजुरको फ्यान पनि थिएँ हामी।
हाम्रो भनौँ thank you त मैले हाम्रो दिपेशलाई भन्नुपर्छ।
तपाईँको यति ठुलो मन पनि रहेछ भन्ने हामीलाई लाग्यो कि यति धेरै सहयोगी आकाश श्रेष्ठ, धेरै कलाकारहरूले आकाश श्रेष्ठबाट सिक्नुपर्छ।
होइन, मलाई जस्तो लाग्छ होइन,
म अघि फोन गर्दाखेरि कति मजाले कस्तो एउटा सिम्पल साधारण तरिकाले बोल्नुभयो कि होइन, म यति धेरै खुसी लाग्यो होइन आकाश सरसँग आज यहीँ आएर आफ्नो हातले त्यसरी ती बेसहारा लाइनमा बसेका ती एक छाक खानको लागि कुरिरहेका व्यक्तिहरूलाई आफ्नै हातले खाना बाँड्नुभयो। एकदमै विनय सरको त आँसु नै आयो, सायद हतपत आँसु आज आकाशजी आउनुभयो, एकदम खुसी लाग्यो, एकदमै धेरै खुसीको कुनै सीमा नै छैन।
साँच्चीकै के यो चाहिँ
आज आकाश श्रेष्ठजीले अझै पनि सफलताको धेरै धेरै शुभकामना, अझै पनि एकदम दिवेशजीले, एकदमै दिवेशजीले अवसर जुलाइदिनु भयो।
गर्व लाग्छ नि, एकदम गर्व लाग्छ साँच्चीको। यो अवसर जुराइदिएकोमा मेरो भाइ, प्यारो भाइ हाम्रो दिपेश होइन, अवसर जुराइदिएको।
आज उहाँको बुवाको पुण्यतिथि पनि परेको छ, त्यही कारणले उहाँले आज आकाशजी आउनुहुन्छ भनेर भन्नुभएको थियो होइन, र आउनुभयो, एकदमै खुसी लाग्यो। दिवेशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिपेश सर, आज तपाईँको बुवाको पुण्यतिथि होइन, तपाईँले मजाले आज 400-500 जनालाई खाना खुवाउँदै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
पहिलो कुरा त म मेरो भगवान् भन्छु बुवालाई होइन, उहाँको आत्माको शान्तिको कामना गर्न चाहन्छु र सामाजिक क्षेत्रमा सदैव लागिरहेको र विनय दाइले गरिराख्नु भएको काममा अगाडि बढ्नको लागि अब म चाहिँ अब आज चाहिँ खाना खुवाउँछु भनेर विनय दाइसँग मैले अस्ति टाइम मागेँ, 5 गते उहाँले हुन्छ भन्नुभयो र आफ्नै घरमा खाना बनाएँ र हिजो बेलुका मैले आकाश सरको नम्बर पाएँ र मैले एककल फोन गरेँ, आकाश सर यसो यसो गरेर कार्यक्रम खोल्न हजुरको नाम भन्नुभयो, म दिपेश श्रेष्ठ बोलेँ, म यहाँ यो ठाउँबाट भन्नु, उहाँले एक शब्द पनि नाइ भन्नु भएन क्या, म आउँछु भोलि ठ्याक्कै टाइममा आउँछु। साँच्चीकै खुसी लाग्यो र मैले दाइलाई फोन गरेँ दुई तिनचोटि, आकाश सर आउनुहुन्छ भने फोन गरेँ र दाजुलाई सदैव म भन्छु विनय दाई, तपाईँ बेसाराहरूको साथमा तपाईँ हुनुहुन्छ, तपाईँको साथमा हामी छौँ, हामी सदैव हुनेछौँ। दाई कुनै पनि बेला तपाईँले राति 12 बजी बोलाउँदा पनि मैले नाइ भनेको पनि छैन र नाइ भन्दिनँ पनि, दाई सदैव आउनेछु, बेसाराहरूको लागि हामी छौँ दाई, तपाईँ जसरी हुनुहुन्छ तपाईँको साथमा हामी छौँ दाई।
चलचित्र क्षेत्रबाट पहिलो व्यक्ति यहाँ इन्भल्भ हुनुभएको छ।
एकदमै हाम्रो
उहाँलाई
मैले धेरैलाई गुहारेँ क्या, धेरैलाई गुहारेँ, धेरैलाई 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 गुहारे हो होइन।
बेवारिसी लास र बेवारिसी मान्छेहरूको लागि पहिलो व्यक्ति नै आकाश श्रेष्ठ हो।
व्यवहारिसीहरूको पनि आवाज ठाउँसम्म पुर्याइदिया हो न, आइदिया हो न, यिनीहरूलाई पनि माया गरिदिया हो न, यिनीहरूसँग नि हाँसिदिया हो न, एक दिन यिनीहरूसँग एकछिन यिनीहरूसँग खेलिदिया हो न, यिनीहरूको पनि मन कति आज कति खुसी भयो होला यिनीहरू होइन। आज एउटा हामीले नाम सुनिरहेको, पर्दामा देखिरहेको नायक हामीसँग आएर बसिदिनु भएको छ, हामीसँग खाना बाँडिदिनु भएको छ होइन, कति खुसी भयो होला होइन। यो चिज उसबाट आकाश श्रेष्ठबाट अरूले सिक्ने कि नसिक्ने होइन।
हजुर हजुर हजुर।
म फलानु हुँ, म यस्तो हुँ, म सडकमा उभियो कि मलाई हुर्र मान्छेले घेर्छन्, मलाई सेल्फी खिच्न आउँछन्, टेन्सन लाग्छ, यस्तो इरिटेट लाग्छ भन्ने खालका त्यस्तो खालको घमण्ड समण्ड होइन। Too much ego will kill your talent भन्छु म उहाँहरूलाई चाहिँ नि होइन। त्यो धेरै त्यो खालको चिजले उहाँहरूकोमा जुन एउटा आफ्नो ठाउँमा एउटा चाहिँ भनौँ, तर व्यवहारिकहरूको पनि ठाउँमा बसेर, बेसाराहरूको पनि ठाउँमा बसेर सोचिदिँदाखेरि यिनीहरू पनि त मान्छे हुन् नि होइन। तर आज आकाश आएको छ, एकदम खुसी लागेको छ। यो आवाज ठाउँसम्म पुगोस् र व्यवहारिकको लागि पनि कसैले बोलिदियोस् क्या, उसले जस्तै गरेर आइदियो सडकमा घाटमा। हिजो राति, अस्ति राति, हिजो दिउँसो, अस्ति दिउँसो हामी घाटमै छौँ, भ्यालीभन्दा बाहिरबाट कति लासहरू आएका छन्, त्यो फेसबुकमा नहाल्नुहोस् अथवा कतै भिडियोतिर नहालिदिनुहोस् भन्ने कुराहरू छ होइन, वर्षौँदेखि कला छ। त्यसको लागि हामी कति गर्दैछौँ, तर त्यो कुहिएर मर्छन्, एउटा नागरिक पनि अनागरिक भएर चाहिँ मर्नुपर्ने अवस्था छ, जो व्यवहारिक छन्, बेसहारा छन्, त्यसको को त खै त आज आकाश श्रेष्ठ रहेछ क्या। एउटा चलचित्र क्षेत्रमा पनि एउटा व्यक्ति, एउटा नायक होइन, जो मान्छेलाई म सपनामा अथवा कतैतिर कतै गएर देखाउँला, भेटौँला, सही गरी सँगै बस्नु होला भन्ने धेरैको चाहना हो होइन। उसले बाँचेको जीवन लाखौँको लागि सपना हो नि त आज आकाश श्रेष्ठले बाँचेको जीवन। तर यसरी सडकमा आएर पनि हामीसँग सहकार्य गरिदिनु, यो यहाँ आइदिनु भनेको यो भनौँ न लाखौँ छन् व्यवहारीहरू, एउटा उनीहरूको साँच्चीकै मैले फिल्मतिर कतै पर्दातिर देखाएको थिएँ होइन, मैले भेटेको थिएन।
आजभन्दा पहिला उहाँलाई भेट्नु भएको थियो भन्नुभयो? हजुर।
हजुर, आकाश सर पनि निकै भावुक देखिनु भएको छ, के भन्नुहुन्छ यो अब लगभग अन्त्यतिर पनि?
यसरी मौका जुड्ला भन्ने मैले कहिले सोचेको पनि थिएन कि अब जस्तै यो विनय सरलाई भेट्ने मौका पाउँछु भनेर, किनकि उहाँको जुन कार्य हेर्दै आएको थिएँ मैले युट्युबहरूमा तपाईँहरूको माध्यमबाट होइन, एउटा हेर्ने मौका पाउँथेँ। अब आफू काम गरेर थकाइ लागेर घरमा बसिरहन्थेँ, उहाँको काम टिभीमा हेर्थेँ मैले। एकदमै राम्रो एउटा मानवतामा हुनुपर्ने एउटा गुण जुन भगवान्को रूपमा आउनुभएको छ भन्ने कुरा हामीले सोच्थ्यौँ कि। र मेरो साथै हरेक परिवारको एउटा सदस्यले पनि उहाँलाई एकदमै माया गर्ने र हुन्छ नि एउटा आशीर्वाद दिन चाहनुहुन्छ उहाँहरूले पनि। र म भन्न चाहन्छु कि मान्छे भनेको के हो, एउटा हुन्छ नि सकेपछि एउटा धुवाको बाटोमा जाने त होइन, जलेर जाने त हो। यस्तो यो घमण्ड, यो सम्पत्ति धन भन्ने कुरा केही पनि होइन। समयको अनुसार हामी मान्छे चल्नुपर्छ र समयमा अहिले यस्तो देशमा यस्तो स्थिति घटिरहेको छ र मलाई लाग्छ कि एउटा मानवताको हिसाबले जो जो सक्नुहुन्छ एउटा सहयोग गर्ने र हुन्छ नि अब यसरी हाम्रो यो पशुपतिनाथमा धेरै थुप्रै हाम्रो व्यक्तिहरू हुनुहुन्छ जो जो चाहिँ खानालाई अलि गाह्रो हुन्छ, भोकमरी बस्नु भएको छ, त्यस्तोलाई चाहिँ हामी सबैजना मिलेर एउटा हुन्छ नि म आग्रह गर्न चाहन्छु कि हरेक व्यक्तिले एउटा आफ्नो सहयोग एउटा पुऱ्याइदिनु होला भन्न चाहन्छु सबैलाई। र एउटा त्यसरी नै हामीले एउटा मानवताको एउटा स्वरूप हामीले प्राप्त गर्न सक्छौँ भन्न चाहन्छु।
तपाईँ चलचित्रकर्मी हुँदा हुँदै पनि यसरी आउनु भएको छ, तपाईँको जति पनि चलचित्रकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ सर?
म के भन्न चाहन्छु भने अब कामभन्दा पनि एउटा मान्छेले एउटा जसलाई गुण गर्छ, जसले आफूलाई चिनाउन चाहन्छ भने एउटा धर्ममा लाग्नुपर्छ होइन, मानवताको एउटा स्वभाव देखाउनुपर्छ जस्तो लाग्छ। यो काम देखाएर आफू ठुलो हुने र यो हुन्छ नि पैसा कमायो भने धन सम्पत्ति केही पनि होइन। समयमा जे माग गरेछ त्यो पुरा गर्नुपर्छ। सायद अब हुन्छ नि हामीले माया पाउने पनि दर्शकहरूबाट हो, हामी दर्शकहरू नभएको भए हामीले माया पाउँथेन, सायद यो स्थितिमा ठाउँमा पुग्थेन होला। यो ठाउँमा पुगाउनु दर्शकहरूको हात छ। जब दर्शकहरूलाई पनि दुःख पर्दा हामी साथ दिएनौँ भने त त्यो माया त हामीले त्यो लागेको छैन, जायज छैन नि त हामीलाई पनि। त्यही भएर भन्न चाहन्छु कि अब जति पनि हामी माया पाउँछौँ, जुन दर्शकबाट पाउँछौँ, त्यो दर्शकहरूलाई चाहिँ हामीले केही गर्नुपर्छ। जुन फिल्म हलमा पुगेर हाम्रो लागि मुभी हेरिदिनुहुन्छ होइन, त्यत्रो पैसा तिरेर समयमा परेको बेला त हामीले पनि गर्नु पऱ्यो नि त्यो हजुर त्यहाँहरूलाई। त्यही भन्न चाहन्छु अब हरेक चलचित्रकर्मीहरूलाई, कलाकारिता क्षेत्रमा जो जो लाग्नु भएको छ सबैलाई भन्न चाहन्छु कि एउटा आफ्नो ठाउँबाट जो जो सक्नुहुन्छ, यदि सक्नु भने केही छैन अब, तर सक्नुहुन्छ भन्यो भने त्यहाँहरूलाई चाहिँ सहयोग गर्न म आग्रह गर्न चाहन्छु।
हाम्रो सपना बहिनी कस्तो लागिरहेको छ अहिले यो अवस्थामा?
हजुर, जस्तो
एकदमै धेरै खुसी लागेको छ। हामीले सबैजनाले धेरै सुन्दै आएको नाम आकाश श्रेष्ठ, धेरै पर्दामा देख्दै आएको, आज यसरी प्रत्यक्ष हामीसँग आएर सडकमा रहेका भोका व्यक्तिहरूको लागि हामी पनि मिलेर सहकार्य गर्नु भनेर आउनुभएको छ। फलानु नायक फलानु ठाउँमा पुग्यो, फलानु कलाकार फलानु ठाउँमा पुग्यो भने धेरै सुनिन्थ्यो, देखिन्थ्यो पनि, तर आज प्रत्यक्ष रूपमा हामीसँगै आइदिनु भएको छ। कति खुसी हुनुहुन्छ होला अब उहाँले खाना बाँड्ने ती व्यक्तिहरू जसले ओहो हामीले देख्दै गरेको मान्छे, हाम्रो हिरो अहिले यसरी हामीसँगै आएर बसिदिनु भएको छ भन्दा उहाँहरूलाई कति आनन्द लाग्छ होला। एकदमै धेरै खुसी लागेको छ उहाँ यसरी यहाँ आइदिनु भयो। सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो आकाशलाई।
पवित्रजी,
अब मलाई त खुसीको कुनै सीमा नै छैन होइन। एकदमै एउटा आकाश श्रेष्ठलाई पर्दामा एउटा हिरोको रूपमा देखिरहेको थिएँ होइन। म एउटा आकाश श्रेष्ठजीको फ्यान पनि हुँ र आज प्रत्यक्ष रूपमा उहाँलाई चाहिँ उहाँको त्यो मन के हुन्छ नि, जुन बेसहारा, जो आश्रयहीन छ, जो सडकका मान्छेहरू छ, उहाँहरूलाई माया गर्नुपर्छ। यी सडकका मान्छेहरूलाई पनि उहाँले आफ्नो दर्शकको रूपमा हेरिदिनु भएको छ कि कति ठुलो, कति महान, कति सहयोगी भावना भएको व्यक्ति रहेछ त आकाश श्रेष्ठ। एकदमै एकदमै धेरै मन छोयो उहाँको हरेक शब्दले।
तपाईँले सोच्नु भएको थियो कहिले उहाँ आउनुहुन्छ यसरी भनेर सोच्नु भएको थियो?
होइन, मैले सोचेको थिएन कहिले। अब दिवेशजीले भन्नुभएको थियो होइन, मलाई बेलुका नै फोन गरेर भोलि आकाशजी आउनुहुन्छ है आकाश श्रेष्ठ भनेर। मलाई चाहिँ आउनुहुन्छ, अघिसम्म पनि मलाई आउनुहुन्छ जस्तो लागेको थिएन कि। अघि मैले फोनमा कुरा गरिसकेपछि अनि चाहिँ मलाई विश्वास लाग्यो। अनि त्यसपछि उहाँले विनयजङ बस्नेत र हाम्रो कामहरू हेरिरहनु भएको रहेछ। उहाँले भन्नुभयो होइन, हामीसँग एउटा हामी जस्तै गरेर कुरा गरिदिनु भयो होइन, एकदमै खुसी लाग्यो। किनकि आकाश श्रेष्ठ एउटा भर्खरको एउटा हिरो भनौँ न, धेरै युवा पुस्ताको मनमा बस्न सफल, धेरैले मन पराउने हिरो आकाश श्रेष्ठ आज यसरी सडकमा बेसहारा बेवारिसीहरूलाई यसरी आफ्नै हातले खाना बाँडिरहँदाखेरि एकदमै धेरै खुसी लाग्यो, रुन पनि मन लाग्यो होइन। विनय सरको त आँसु नै आयो, सायद पहिलोचोटि होला होइन आकाश श्रेष्ठजी यहाँ आउनु हुँदाखेरि विनय सरको आँखामा आँसु आएको, किनकि धेरै धेरै कलाकारहरू यही पशुपतिमा बेवारिसे लासलाई जलाइरहँदाखेरि यही पशुपति अगाडि उभिरहनु भएको थियो। तर उहाँहरूले ठिक छ ठिक छ मात्र भनेर भन्नुभएको थियो। एकपटक बोलिदिनुहोस् न, बेवारिसे लासको लागि पनि आइदिनुहोस् न, मलामी आइदिनुहोस् न भन्दाखेरि पनि कसैले सुनवाई गरेको थिएन होइन। तर आज प्रत्यक्ष रूपमा आकाश श्रेष्ठ आउनुभयो, एकदमै धेरै हामीलाई त कुनै खुसीको सीमा नै छैन। संसारको हामीले मानेको महान हिरो भनेको आकाश श्रेष्ठलाई मान्छौँ हाम्रो तर्फबाट। एकदमै हाम्रो महान हिरो नै आकाश श्रेष्ठ हो, किनकि आज हाम्रो दुःख बुझिदिनु भएको छ, हाम्रो दुःख बुझिदिनु भएको छ, सडकका मान्छेहरूको दुःख बुझिदिनु भएको छ।
तपाईँहरूको माया नै मेरो लाइफ सबै
विशेष त विनय दाई हरेक दिन थाकिराख्नुहुन्छ, आज तपाईँ आएर यति धेरै हौसला विनय सरलाई मिलेछ नि, त्यसको कुनै त्यो महसुस म गर्न सक्छु क्या। विगत 6 वर्षदेखि म सँगै काम गरिरह होइन, यति धेरै भरेदेखि सायद यो खुसीको आँसु हो होइन, एकदमै खुसी हुनुभएको छ, एकदमै हौसला मिलेको छ आकाश सर। हजुरको जुन यो उपस्थितिले एकदमै ठुलो, एकदमै धेरै खुसी मिलेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। अझै पनि आकाश श्रेष्ठलाई सफलताले शिखर चुमोस्, हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यी बेसारहरूले, बेवारिसी लासहरूले पनि पक्कै पनि उहाँलाई आशीर्वाद दिनेछ, आशीर्वाद लागोस् आकाश श्रेष्ठलाई भन्न चाहन्छु। र यो अवसर जुराइदिनु भएकोमा दिव्य श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद। आजको खानाको व्यवस्था सबै दिव्य श्रेष्ठज्यूले गर्नुभयो। आज हामी 30औँ दिनसम्म आइपुग्यौँ। हामी निरन्तर खाना खुवाइरहन्छौँ र निरन्तर हामीसँगै सहकार्य रहोस् आकाश श्रेष्ठ सरको, यो पनि म चाहना इच्छा राख्न चाहन्छु।
हामी अन्तिममा आइसकेका छौँ होइन आकाशजी?
मैले आकाशजीलाई प्रश्न राख्न चाहेँ।
ओके,
आकाशजी आफैले आज निहाल्दै हुनुहुन्छ होइन यहाँनिर सडकमा भएका अथवा बेवारिसे व्यक्तिहरूलाई, यस्तो तपाईँले फिल्ममा मात्रै देख्नु भएको थियो अथवा प्रत्यक्ष रूपमा तपाईँ पहिले पनि जानुभएको थियो त्यस्तो ठाउँमा?
होइन। अब हामी यो बाटोमा जब हिँड्छौँ नि देखिरहेको हुन्छ कि यस्तो स्थितिहरू र साह्रै दुःख लाग्छ कि होइन। यस्तो स्थिति पनि हामीले भोगिरहेको छौँ र हुन्छ नि अब आम नेपाली जनताले यस्तो भोग्दा पनि हाम्रो सरकारले केही पनि गर्नु भएको छैन है। र त्यस्तो सरकारलाई हामीले भोट गरेर जिताउँछौँ पनि। त्यसले गर्दा अब आउने दिनहरूमा चाहिँ हामीले आफै एउटा हरेक दर्शकले हरेक व्यक्तिले सोच्नुपर्ने हुन्छ कि कस्तोलाई चाहिँ हामीले एउटा टिम लिडर, एउटा देशको लिडर बनाउने भन्ने कुरामा होइन। र यस्तो स्थिति देख्दा पनि साह्रै मन खिन्न लाग्ने। त्यसले गर्दा पनि अब कुनै बाटो कुनै माध्यम होस् जसले गर्दा हामीले पनि सहयोग गर्ने एउटा मौका पाऊँ भनेर। र आज यो जुन यो मौका मिलेको छ, म दिपेश सरलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा यो जुन मलाई एउटा मौका दिनुभयो, म त्यसको जिन्दगीभरि एउटा जिन्दगीको गुण ठान्नेछु म त्यसलाई चाहिँ।
तपाईँ कहिले आफूले चाहना चाहँदै अथवा भोक लाग्दा लाग्दै पनि खाली पेट बस्नु परेको अथवा खान नपाएको त्यस्तो क्षण छ कि छैन?
होइन, म खानेकुरालाई एकदम माया गर्छु, खानेकुरा कहिले पनि फाल्दैन होइन। किनकि खाना जुन पाएको छ हामीले एकदमै भाग्यमानी ठान्छु आफूलाई जुन खान्छ हामीले। तर जति पनि खाना पाउनु भएको छैन, कस्तो स्थितिमा बस्नु भएको छ, त्यस्तो उहाँहरूलाई सम्झेर पनि अब खाना भन्ने चिज एकदमै इम्पोर्टेन्ट हो भन्ने लाग्छ मलाई चाहिँ।
अब तपाईँ त मुभी गर्ने मान्छे होइन, यो देख्दाखेरि एउटा फिल्मको दृश्य जस्तो लागिरह होला, त्यस्तो फिल्ममा यस्तो रोल अथवा यस्तो खालको कुनै सिनहरू आइदियोस् अथवा त्यसमा म भूमिका निभाउन सक्छु जस्तो लागिरहेको।
त्यस्तो रोलहरू केही पायो भने त्यो फिल्मको नायक चाहिँ हाम्रो होइन, त्यो फिल्मको नायक म भन्दा नि विनय सरलाई दिन्छु म, त्यो रोल चाहिँ
खेल्नुहुन्छ कि खेल्नु? मेन चाहिँ
ताली ताली।
मुख्य नायक चाहिँ उहाँलाई दिन्छु म होइन। त्यो चाहिँ अब हुन्छ चाँडै नै।
के भन्दै हुनुहुन्छ तपाईँ?
हामी सिद्धिसक्यो, अन्तिममा आइसक्यो। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ
त्यही भन्न चाहन्छु, एउटा अब हरेक नेपालीले बुझ्नुपर्ने कुरा छ है। अब यस्तो छ देशको स्थिति र अबको दिनहरूमा जति जे पनि भयो, अब जति पनि सहयोग गर्न चाहनुहुन्छ त्यहाँहरूलाई म आग्रह गर्न चाहन्छु कि जो जसले सक्नुहुन्छ गर्नु होला भन्न चाहन्छु। आफ्नो ठाउँबाट आफ्नो ठाउँ जो जहाँ स्थानमा हुनुहुन्छ, जसले दुःख पाउनु भएको छ सबैले धेरै पर्दैन, थोरै थोरै जम्मा गरेर पनि सहयोग गर्न सक्नुहुन्छ उहाँहरूले। र त्यही भन्न चाहन्छु आगामी दिनहरूमा हरेक व्यक्तिमा एउटा मानवताको भाव होस् र भगवान्को एउटा आशीर्वाद चाहिन्छ भने यस्तो काम पुण्य कामहरू गर्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
विनय सर?
अन्तिममा।
अन्तिममा त्यही हो, सबैलाई हेर्नु न, यो भिडियो हेर्ने भने सबैलाई जहिले पनि हामी आभारी छँदैछौँ। र आज विशेष दिनमा आकाश श्रेष्ठ आइदिनु भयो र व्यवहारिकहरूको साथी बनिदिनु भयो। उनीहरूलाई भोलि कति खुसी हुन्छ होला उनीहरू गाउँ गाउँतिर गएर या भोलि पशुपतितिर छेउछाउमा बसेकै पनि आज आकाश श्रेष्ठ आएको, हामीसँगै भएको फिल्ममा खेल्ने हिरो भनेर भन्नुहुन्छ होला, त्यो एउटा हौसला बढ्छ होला होइन। त्यही भएर आकाश श्रेष्ठबाट एउटा सम्पूर्ण चलचित्र जगतकै प्रतिनिधित्व गरेर आइदिनु भएको छ, एउटा युवा नायक, चर्चित नायक होइन। र आज सबै व्यवहारिकहरूको पनि एउटा साँच्चीकै नायक बन्न सक्नु भएको छ।
र आकाश श्रेष्ठबाट देशका प्रधानमन्त्री, देशका नेताहरू, देशका अभियन्ताहरू र अरू धेरै नायक नायिकाहरू जो जो हुनुहुन्छ एकपटक सिक्ने हो कि व्यवहारिकहरूको ठाउँमा उभिएर व्यवहारिकहरूको लागि पनि बोलिदिनुपर्छ। केही गर्न नसके पनि सद्भाव बाँडिदिनुपर्छ। संसारमा मान्छेले कमाउने भनेको मलामी हो र बाँड्ने भनेको माया हो, होइन? यो मलामी कमाउने हो र माया बाँड्ने हो, होइन? त्यही भएर माया बाँड्नको लागि र मलामी कमाउनको लागि आज आकाश श्रेष्ठले जसरी एउटा भनौँ न हामीलाई यो ठाउँमा आइदिएर एउटा गर्नुभएको छ, एउटा चाहिँ भनौँ न हामीलाई हौसला दिनुभएको छ, जिम्मेवारी थपिदिनु भएको छ। हामी सम्पूर्ण पवित्रा, दिपेश भाइ, म, सपना र अर्जुन सरहरू, धेरै टिमहरू हुनुहुन्छ, माधव भाइहरू, हाम्रो टिमलाई सम्पूर्ण हाम्रो एक्सन फर सोसल चेन्ज हाम्रो संस्थाको समूहलाई नै एउटा ऊर्जा थपिदिनु भएको छ आकाश श्रेष्ठले। यो अरू धेरै नायक नायिकाहरू जो जो हुनुहुन्छ होइन, एकपटक मैले धेरै साँच्चीकै भने हो, एकपटक मैले व्यवहारिकहरूको लागि मलाई पनि आइदिनुहोस्, उहाँहरू आइदिनु भयो भने कमसेकम एउटा भनौँ न विभिन्न ठुल्ठुलो मिडियाहरूले पनि कभरेज गरिदिन्थ्यो होला, ठाउँमा पुऱ्याइदिन्थ्यो होला। किनकि हामीले बोलेर त हामी त भुइँ मान्छे, हामीले बोले कसले सुन्छ होइन? हामी त आउने लास्टको 6 वर्ष भइसक्यो होइन। अब त्यही भएर क्या मैले चाहिँ उहाँहरूले बोलिदिनु भयो भनेदेखि यो आवाज व्यवहारिक पेसाहरूको लागि ठाउँमा पुग्छ जस्तो लाग्थ्यो। आज त्यो सपना पुरा भएको छ। म एकदम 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 प्राउड फिल भएको छ, साँच्चै खुसी लागेको छ। म व्यवहारिककै लागि काम गर्ने भएर व्यवहारिककै लागि नै आफ्नो हाँस्ने नाच्ने खुसी हुने रुने म त्यही व्यवहारिक पेसाहरूको लागि हो। अब जीवन बाँकी जीवन पनि त्यही यिनीहरूकै लागि, यही सडकमै म सडककै व्यक्तिहरू जस्तै बसेर म आफ्नो जीवन समर्पण गर्छु जस्तो लाग्छ। र हामीलाई ऊर्जा दिन आज आकाश श्रेष्ठ आएको छ। साँच्चीकै एउटा अब सकिन्छ, अब बोल्ने मान्छे छ होइन, अब चलचित्र जगतकै प्रतिनिधित्व गरेर आएको भनेर भनिरहेको त्यत्तिकै होइन, मैले धेरैलाई गुहारे हो, धेरैलाई आइदिनुहोस् भने हो, व्यवहारिकको मलामी मात्रै भए पनि आइदिनुहोस्, एक अन्जुली पानी चढाइदिनुहोस् पनि भने हो।
विनय दाईलाई आकाशजीले होइन हिरो बनाउनुपर्छ भनिरहँदा विनय दाईले पनि भनिदिनुहोस् न त, सेक्रेट कुरा आकाशजीलाई पनि थाहा छैन होला।
आउनु भएको छ, खुसी
विनयजीले पनि फिल्म खेल्नु भएको छ है, बेवारिसीको हिरो मात्र होइन।
मेरो आफ्नै मेरो व्यवहारिक मेरो आफ्नो रियल लाइफ थियो जुन विगत, त्यसमा चाहिँ नि मेरो आफ्नै कथा भएर, मेरो आफ्नै जिन्दगी भएर, मेरो आफ्नो रियल स्टोरी भएर म नदेखिएका आँसुहरू भनेर चाहिँ त्यो बनाएको छु। अब मलाई चाहिँ नि एउटा आज तपाईँहरूकै आज हाम्रो अनुभव नै एउटा भनौँ न राम्रो चलचित्र पत्रकार जस्तो लाग्छ, सबैजना हुनुहुन्छ। म यहीँबाट भन्छु त्यो चाँडै नै हामीले अब अहिले पनि हामी त्यो भनौँ न त्यो एडिट गर्दै हुनुहुन्छ, हाम्रो अर्जुन थापा सर हाम्रो टिममा हुनुहुन्छ, उहाँले गर्दै हुनुहुन्छ अनामनगरमा, त्यो हेरेर आइरहेको छु।
विनय दाईको अर्को मुभी बनाउँदा आकाश दाईलाई लिने हो,
होइन, अर्को मुभी बनाउँदाखेरि त पक्कै लिने, भनौँ न मुभी बन्ला नबन्ला तर व्यवहारिकको लागि हुन्छ, मेरो रियल स्टोरी। तर मैले के भने भनेदेखि अब चाँडै नै त्यो लकडाउनभन्दा अगाडि, दसैँभन्दा अगाडि नै हामीले प्रिमियर गर्छौँ, त्यो 2 वर्ष अगाडि नै हामीले रसियन कल्चर सेन्टरमा गर्ने भनेर त्यो धेरै ठुलो एउटा भएको थियो, त्यो जाँड रक्सी लागु औषध दुर्व्यसन विरुद्ध जनचेतनाको लागि र व्यवहारिक र बेसाराको लागि भनेर मैले हजुरहरूको अगाडिबाट भने, मैले आज उनलाई निम्ता पनि गरेँ आकाश श्रेष्ठ सरलाई, दिवेशको अगाडि हाम्रो पवित्रा सपना चाहिँ मैले त्यो बेलाको त्यो प्रिमियर गर्ने प्रमुख अतिथि र त्यसको चाहिँ नि भनौँ न के गरिदिने भन्छ नि, त्यसलाई लिएर आएर चाहिँ नि उहाँको हातबाट म उद्घाटन गराएर यो मेरो नदेखिएका आँसुहरू नेपाल अधिराज्यभरिका धेरै संयन्त्रहरू छन् त्यहाँसम्म आइदिएर प्रमुख अतिथि बनेर एउटा क्लिक गरिदिएर होइन, त्यो मेरो म र म जस्ता अरू धेरै दुर्व्यसनी, म जस्ता अरू धेरै लागु औषध र जाँड रक्सीमा फसेर आफ्नो जीवनलाई बिगारेर फेरि पनि नयाँ जीवन बाँच्न चाहनेहरू जो व्यवहारिक र बेसाराहरू भएर चाहिँ एउटा सडकमा बसेका छन्, त्यस्ता व्यक्तिहरूको प्रतिनिधित्व गरेर उनीहरूलाई हौसला दिनको लागि त्यो दिन आइदिएर चाहिँ हाम्रो नदेखिएका आँसुलाई उद्घाटन गरिदिनु होला। र साँच्चीकै त्यो उहाँकै हातबाट गर्न चाहन्छु।
पुछिदिनु हुनेछ भन्ने आश गरौँ।
प्लस अब म त सबै मैले कति कस्ता कस्ता विभत्स व्यवहारिकहरू देखाएको छु, बेसाराहरू देखाएको छु, होमलेसहरू देखाएको छु, आज सबैको नायक हाम्रो आकाश श्रेष्ठ हुन सक्नु भएको छ। साँच्चीकै मैले मनदेखि नै भनेको
हामी चलचित्रको नायक भन्छ, तर रियल लाइफमा नायक चाहिँ मलाई उहाँ लाग्छ है। र एक दिन म यस्तो अवस्था नै आउँछ कि उहाँको एउटा जुन पात्र छ, उहाँले दुःख जुन भोगेको छ, जुन उहाँको एउटा भोगेको कुराहरू छ जीवनमा होइन, त्यो सबै जुन पात्र निभाउनु भएको छ, त्यो निभाउने जुन पात्र छ, म अवश्य पनि एउटा चलचित्रमा नायकको भूमिकामा खेल्नेछु उहाँको जुन पात्र छ।
विनय दाई ताली जाओस् यो कुरा हो।
खुसी लाग्यो।
ल हामी छुट्टिन्छौँ।
हस्,
हस् हस्,
तपाईँलाई धेरै धेरै
धेरै धेरै धन्यवाद।
thank you sir, thank you so much.
Akash sir, तपाईँलाई धेरै धेरै धन्यवाद। अब चाहन्छौँ हामी सम्पूर्ण टिमको तर्फबाट।
हस्, हजुर, हजुरलाई धन्यवाद चाहिँ आइदिनु भएन, त्यही खुसी लाग्यो।